नमस्कार अनि यहाँ सम्पूर्णलाई कल कान्तिपुरमा धेरै धेरै अनि धेरै स्वागत रहेको छ। अनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई आज असार 15 दही चिउरा खाने दिन अनि राष्ट्रिय धान दिवसको धेरै धेरै शुभकामना। सो पक्कै पनि सबैजनाले आफ्नो समयअनुसार जतिखेर आफूलाई चाहिँ मिठो लाग्छ, जतिखेर खान मन लाग्छ, त्यसै गरी आजको दिनमा यहाँहरूले चाहिँ दही चिउरा खानुभयो होला। अनि त्यसका साथसाथै दही चिउरासँग के के परिकारहरू आउँछ भन्दाखेरि चाहिँ आँप पनि आउँछ, केरा पनि आउँछ। सो जुन अहिलेको सिजनको चाहिँ फलफुलहरू रहेको छ, त्यसको साथसाथै आजको दिन दही चिउरा खाने दिन देशभरि नै सबैजनाले मनाउनु भयो होला। अनि त्यसका साथसाथै विश्वभरि जता जता नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुभएको छ, उहाँहरूले पनि आफ्नो समयअनुसार आफ्नो चाहिँ रुचिअनुसार चाहिँ आजको दही चिउरा खाने दिन चाहिँ मनाउनु भयो होला। मिठो हुने गरेर टन्न हुने गरेर खानुभयो होला होइन। कसैको त यत्तिकै पनि दही फेभरेट हुन्छ, चिउरा फेभरेट हुन्छ। अनि जुन यसको चाहिँ यो मिश्रण रहेको हुन्छ दही चिउरा खाने, सो कसै कसैलाई यो चाहिँ एकदमै मनपर्ने हुन्छ, तर अब कोही कोहीलाई चाहिँ अब दही और चिउरा त्यस्तो खासै नमन पर्ने पनि हुनसक्छ होइन। बट आजको दिनमा चाहिँ दही चिउरा खाने दिन भनेर चाहिँ अलिकता भए पनि चाख्ने चाहिँ आज प्रचलन रहेको छ है। सो सबैजनाले आज मिठो गरेर दही चिउरा खाएर चाहिँ आजको दिन बिताउनु भयो होला। अनि अब साँझको समय भइसकेको छ, दिनभरि त मिठो मिठो परिकार खाएर आजको दिन बिताउनु भयो। सो अब साँझको समय पनि अझ धेरै रमाइलो मिठो तरिकाले चाहिँ समय बिताउने समय आइसकेको छ, because it's time for Call Kantipur as always every day 5 to 6 only on Kantipur TV HD and at the very same time through our Facebook page Call Kantipur. So यो नोटसँगै आजको हाम्रो फर्स्ट कलरको हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। Hello hello hello,
hello,
हजुर नमस्ते जमानजी।
नमस्ते।
जमानजी, यहाँलाई आज दही चिउरा खाने दिन अनि राष्ट्रिय धान दिवसको धेरै धेरै शुभकामना। सो यहाँको घरतिर रोपाइको काम सकियो कि सकिएन?
एक चार सुरको जति बाँकी छ रोप्नुलाई अझ।
हजुर, अझ अलिकता बाँकी छ भन्नुभयो।
चार सुरको जति चाहिँ बाँकी छ, अरू चाहिँ रोपिसक्यो, चार सुरको चाहिँ अझै बाँकी छ रोप्नुलाई।
हजुर, सो अलिकता सकियो, अलिकता अझै बाँकी छ है। सो अब कति दिन जतिमा सकिन्छ होला त बाँकीको रोपाइको काम?
हजुर हजुर। भोलि नै पर्सि सक्छ।
ओके, 2 दिनको काम छ, त्यसपछि चाहिँ जुन यो धानको सिजनको काम चाहिँ सकिन्छ केही समयको लागि होइन त?
हजुर हजुर।
अनि आज चाहिँ अब दही चिउरा खाने दिन, दही चिउरा खानु भयो कि भएन त जमानजी, कि काममै व्यस्त हुनुहुन्थ्यो?
काममा त व्यस्त थियो, तर पनि अहिले खान्छु।
दिउँसोभरि चाहिँ खाने फुर्सद पाउनु भएन, अब चाहिँ खानुहुन्छ?
हजुर हजुर।
सो यहाँको चाहिँ दही र चिउरा चाहिँ मनपर्ने परिकारमा पर्छ कि पर्दैन, कि खासै त्यस्तो खासै मिठो चाहिँ लाग्दैन, के छ जमानजीको?
बाहिरको दही त मलाई मन पर्दैन, आफ्नै घरको दही र चिउरा चाहिँ मनपर्छ।
ओके, बाहिरको चाहिँ मन पर्दैन, आफ्नै घरमा जमाएर राखेको दही चाहिँ मनपर्छ है।
हजुर।
सो के छ त यहाँले जहिले आजको दिनसम्म जहिले पनि घरमै आफ्नै हुन्छ नि घरमा पालेको गाई या भैँसीको दुधकै दही खानु भएको छ अहिलेसम्म, बाहिरको कहिले खानु परेको छैन तपाईँले?
बाहिरको म खाँदैन, आफ्नै घरमा पालेको चाहिँ खान्छु।
सो जहिले पनि यहाँको घरमा चाहिँ अब गाई भैँसी भइराखेको हुनाले चाहिँ आफ्नै घरको फ्रेस अनि एकदमै टेस्टी होइन त दही खाने पाउनु भएको छ तपाईँले है।
हजुर
सो त्यो पनि इन अ वे अलि लकी नै हो जमानजी, किन भन्दाखेरि होइन सधैँ फ्रेस खानेकुरा खान पाउनु नै एकदमै राम्रो कुरा हो, because अब ठाउँअनुसार समयअनुसार कहिलेकाहीँ हामीले फ्रेस खानेकुराहरू चाहिँ खान पाइरहेका हुँदैनौँ होइन। सो यहाँले जहिले आफ्नै घरमा होइन पालेको गाई भैँसीको फ्रेस दुध, दही, त्यसपछि मही, त्यसपछि घिउ होइन त, कति कति खानेकुराहरू।
हजुर हजुर। आफैले दुःख गर्नुपर्छ नि त, फेरि खाना दाना मिलाउनु पर्यो, कुँडाहरू त्यसलाई खुवाउनु पर्छ। गाई र भैँसीले पनि राम्रो स्याहार गरेर मात्रै दुध दिने त हो।
हजुर। सो जमानजी, आज अब आजको असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा पनि मनाइने गरिन्छ है।
हजुर
सो यहाँको खेतमा तपाईँले कति किसिमको चाहिँ अन्नहरू उब्जाउनुहुन्छ?
हजुर हजुर।
धान भयो, गहुँ भयो, त्यसपछि अरू के के चाहिँ उब्जनी गर्नुहुन्छ तपाईँले आफ्नो खेतमा?
गहुँ चाहिँ म धान काटेपछि मात्रै लाउँछु है।
हजुर, के भन्नुभयो?
गहुँ चाहिँ धान काटेपछि।
हजुर हजुर, त्यो त बुझेँ मैले होइन, त्यो चाहिँ अब त्यसको समयअनुसार, तर कस्तो कस्तो किसिमको चाहिँ अन्नहरू चाहिँ तपाईँले चाहिँ फलाउनुहुन्छ आफ्नो खेतमा?
मेरो खेतमा धान, मकै, त्यही हो, गहुँ, कोदो, यस्तै अब तोरीहरू यस्तै फलाउँछु म हेर्नु, अनि सागसब्जीहरू फलाउँछु।
हजुर। सो यहाँले चाहिँ जति पनि खेती गर्नुहुन्छ होइन, त्यो चाहिँ अब यहाँकै परिवारको लागि नै अब खाने प्रयोजनमा प्रयोग हुन्छ कि तपाईँले चाहिँ अब बजारमा लगेर बेच्ने पनि गर्नुहुन्छ?
ए 2-3 लाख जतिको बेच्छ।
हजुर, के भन्नुभयो?
2-3 लाख जतिको चामलहरू मकैहरू बेचिन्छ, कोदोहरू।
हजुर, बेच्नुहुन्छ होइन। सो यहाँको खेतीबाट आफ्नो परिवारको प्रयोगमा त परिवारको खानाको प्रयोगका साथसाथै तपाईँले चाहिँ त्यो बेचेर त्यसबाट चाहिँ केही आम्दानी पनि हुने गरेको छ है?
हुन्छ हुन्छ हजुर। त्यो तरकारी चाहिँ डबल हुन्छ।
ओके, तरकारी पनि बेच्नुहुन्छ तपाईँले?
तरकारी चाहिँ 4-5 लाख जतिको तरकारी बेच्छ।
है। सो एकदम खुसी लाग्यो है जमानजी। सो यहाँले चाहिँ जति पनि अब मेहनत गर्नुहुन्छ त्यो मेहनतले तपाईँको परिवारलाई पनि तपाईँले चाहिँ अब पालिराख्नु भएको, त्यसको साथसाथै आम्दानीको स्रोत पनि रहेको रहेछ। सो एकदमै खुसी लाग्यो है जमानजी। सो आज अब कल राखिसकेपछि मिठो गरेर दही चिउरा खानु होला है त।
हस् हजुर हस्।
ओके जमानजी, बाई बाई। सो मिठो गरेर दही चिउरा खानु होला।
बाई।
सो गाइज, यस आज दही चिउरा खाने दिन रहेको छ होइन। सो जुन नेपाली कल्चर रहेको छ, हामीले तपाईँले विभिन्न क्यालेन्डरमा चाहिँ विभिन्न महिनाहरूमा चाहिँ कुन कुन डेटमा चाहिँ यस्तै पर्वहरू परिरहेको हुन्छ, अवसरहरू परिरहेको हुन्छ, जता चाहिँ दही चिउरा खाने समय हुन्छ। त्यसै साथ चाहिँ अरू मन्थमा पनि अब यो डेटमा चाहिँ यो खाने, त्यो डेटमा चाहिँ त्यो खाने भन्ने जति पनि विभिन्न चाहिँ हाम्रो चाहिँ कल्चर अनुसारको हाम्रो पर्वहरू रहेको छ, अवसरहरू रहेको छ। So that makes us so rich. जुन नेपाली कल्चर रहेको छ, विभिन्न जात जाति वेशभूषाको आफ्नो प्रकारको जुन कल्चर रहेको छ, जुन एनुअल क्यालेन्डरमा हामीले भेट्छौँ त्यही अनुसार हामीले फलो गरिरहेका हुन्छौँ। आफ्नो मात्र होइन, अरू कम्युनिटीको पनि हामीले चाहिँ पर्व जुन हिसाबले चाहिँ एकदमै मिलेर चाहिँ मनाइरहेका हुन्छौँ, त्यो नै एकदमै पृथक कुरा रहेको छ नेपालीको। So and we are really proud about it. So guys, yes, अब आज चाहिँ दही चिउरा खाने दिन खानुभयो होला पक्कै पनि, या त खानुभएको छैन होला जमानजी जस्तै, अब एकछिनमा खान्छु भन्ने पनि छ होला तपाईँहरूको। अरू कतिजनालाई त अब मेबी अब आजको डेट याद पनि छैन होला, तपाईँहरूले क्यालेन्डर हेर्न भ्याउनु भएको छैन होला, अरू क्यालेन्डर हेर्न यादै छैन होला, आजको डेट पनि याद छैन होला, आज असार 15 गते हो, ए ल आज असार 15 हो, ल ठिकै छ, असार 15 आउँछ 16 आउँछ जस्तो भइरहेको छ होला। सो आजको डेटमा स्पेसली के छ भन्ने कुरा कतिजनाले चाहिँ अब नोटिस नगरेको पनि हुनसक्छ, अनि कतिजनाले चाहिँ अब ध्यान नदिएर यत्तिकै आजको दिन पनि बितिसक्यो होला। बट आजको दिनमा एकदमै स्पेसल रहेको छ, खास गरी नेपाल जुन कृषि प्रधान देश रहेको छ। सो आजको डेटमा राष्ट्रिय धान दिवसका रूपमा पनि मनाउने गरिन्छ, because आज असार 15 गतेसम्म देशको विभिन्न ठाउँमा जुन रोपाइको काम रहेको हुन्छ, जुन चाहिँ धान रोप्ने काम हुन्छ, धेरै जसो ठाउँमा चाहिँ आजको दिनसम्म चाहिँ काम सकिसकेको हुन्छ। सो आफ्नो जुन एकदम वर्षैभरिको जुन एकदम महत्त्वपूर्ण काम हुन्छ, जुन रोपाइको कामहरू जुन एउटा लामो प्रोसेस पनि रहने हुन्छ, पहिला चाहिँ बिउ उमार्ने, त्यसपछि त्यो बिउको चाहिँ सर्टेन टाइमपछि चाहिँ फेरि धान रोपाइ गर्ने जुन एउटा लामो प्रोसेस रहेको हुन्छ। सो एकदमै टायरिङ पनि रहने गर्ने हुन्छ। सो त्यही भएर यो काम सकाएको दिनलाई चाहिँ एकदमै हर्षोल्लासका साथ चाहिँ मनाइने गरिन्छ। सो त्यही भएर असार 15 चाहिँ राष्ट्रिय धान दिवस, अनि जति ठाउँमा चाहिँ आजको दिनसम्म रोपाइ सकिएको छ उहाँहरूले चाहिँ एकदमै रमाइलोको साथ चाहिँ असार 15 मनाउने गर्नुहुन्छ। दही चिउरा मात्र खाने होइन, सो विभिन्न ठाउँमा त कति एउटा किसिमको पर्व नै हुन्छ, जतिजनाले चाहिँ मिलेर चाहिँ रोपाइको काम गरिराख्नु भएको हुन्छ, एउटा ठुलो किसिमको भोज भतेर पनि हुने गर्दछ होइन। सो यो कुरा चाहिँ अब धेरै ठाउँमा मान्छेहरूले एक्सपिरियन्स पनि गर्नुभएको छ होला। यदि तपाईँ कुनै पनि ठाउँमा चाहिँ रोपाइ सकिने दिनमा पुग्नु भएको छ भने त्यहाँको माहौल तपाईँहरूले चाहिँ एकदमै मजाका साथ चाहिँ एक्सपिरियन्स गर्न पाउनुहुनेछ। Because सानो हुँदा हुर्किँदै गर्दा मैले पनि त्यो माहौल चाहिँ एक्सपिरियन्स गरेको हुन्छु। एन्ड because जतिखेर हामी सानो थिएँ, मेरो घरतिर पनि रोपाइको कार्यक्रमहरू भइराख्दा चाहिँ जुन सकिएको दिनमा जुन एउटा रमाइलो हुन्थ्यो, सबैजना खेतालाहरू मिलेर सबैजना मिठो मिठो परिकारहरू पकाउने, मासु भात पकाउने, मिठो गरी खाने। अनि अर्को कुरा चाहिँ अब जुन हामीले चाहिँ अन्न भगवान्को रूपमा लिने गर्छौँ, सो जुन भगवान्लाई हामीले विथ रेस्पेक्ट सबै कुरा चाहिँ कामकाजहरू सकिसकेपछि एउटा आउट अफ रेस्पेक्ट हामीले चाहिँ टिकाटालो पनि गर्ने एउटा चलन रहेको छ। त्यो चाहिँ देशको विभिन्न कुनै कुनै ठाउँहरूमा रहने गर्दछ होइन। सो आजको दिन चाहिँ यहाँहरूले रोपाइको एक्सपिरियन्स लिन मौका पाउनु भएको छ या छैन? अब कतिजनाले चाहिँ अब गाउँघरमा हुने बेला चाहिँ रोपाइको एक्सपिरियन्स लिनुभएको छ होला, आफै पनि त्यहाँ गएर हिलो खेल्ने मौका, जुन धान रोप्ने मौका, सो त्यस्तो कुराहरू चाहिँ एक्सपिरियन्स गर्नुभएको छ या छैन? सो because जुन रोपाइको माहौल हुन्छ एकदमै रमाइलो पनि रहने गर्दछ। Because I still remember हामी सानो हुने बेला स्कुलबाट फर्किँदै गर्दा आफ्नो घर वरपर चाहिँ रोपाइको कार्यक्रम चलिरहेको छ भने चाहिँ ला आज फेरि स्कुलबाट फर्किने बेला चाहिँ सायद रोपाइ सकिसकेको छ होला, हामीले चाहिँ त्यहाँ खेतमा गएर रमाइलो गर्न पाउँदैन होला भन्ने एउटा त्यो पिरले पनि सताइरहेको हुन्थ्यो होइन। सो किन भन्दाखेरि रोपाइको बेलाको रमाइलो यदि अहिलेको दिनसम्म जतिजनाले एक्सपिरियन्स गर्नुभएको छ they all know कि कतिको रमाइलो हुन्छ त होइन। Because अरू बेला चाहिँ आफ्नो काम काजमा बिजी, फेरि अरू बेला चाहिँ माटो हिलो भन्ने कुरासँग तपाईँले अलिक फोहोर सिकसिक लागे पनि जब तपाईँ खेतमा पुग्नुहुन्छ त्यहाँको रमाइलो देख्नुहुन्छ, सो त्यो रमाइलो देखिसकेपछि त्यो सबै कुरा चाहिँ टाढा भागेर जान्छ। अनि त्यो माहौलमा तपाईँ सबैजना चाहिँ रमाएर चाहिँ दसैँ सरी यो रोपाइको चाहिँ रमाइलो तपाईँले चाहिँ लिन सक्नुहुनेछ। तर अहिलेको समयमा अब कतिजना स्कुलहरूमा पनि अब तपाईँहरूले देख्नुभयो होला जुन यो रोपाइँको समय रहेको हुन्छ, स्कुलले पनि आफ्नो स्टुडेन्टहरूलाई चाहिँ त्यो कुराको एक्सपिरियन्स गर्नको लागि आफ्नो स्कुल नजिकैको कुनै पनि कतै गाउँ छ भनेपछि उहाँहरूले एउटा सानो ट्रिप जस्तो पनि अर्गनाइज गरेर लग्ने गर्नुहुन्छ। Because जुन यो कुरा हाम्रो देशसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ होइन, रोपाइँको कुरा, खेतीको कुरा, यो चाहिँ अहिलेको समयमा जति पनि स्पेसली अब अर्बन एरियाको बच्चाहरू छ उनीहरूले पनि हेर्नुपर्छ, त्यो कुरा सिक्नुपर्छ भन्ने त्यो कुरालाई चाहिँ भ्याल्यु गरेर अहिलेको समयमा स्कुलहरूले पनि सानो सानो ट्रिपहरू अर्गनाइज गरेर ल सबै स्टुडेन्टहरूलाई सानो सानो नानीहरूलाई चाहिँ नजिकै जता चाहिँ रोपाइ चाहिँ भइरहेको छ त्यहाँ गएर यो यस्तो हो, धानको बोट यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ देखाएर सिकाएर त्यो एउटा सानो एक्सपिरियन्स पनि उहाँहरूले चाहिँ बच्चाहरूलाई चाहिँ दिनुहुन्छ। सो त्यो एकदमै इम्पोर्टेन्ट कुरा पनि रहेको छ। Because अहिलेको समयमा कति कुराहरू चाहिँ हामीले चाहिँ विथ टाइम विथ जेनेरेसन कति कुरा मिस आउट भइरहेको हुन्छ। सो यस्तो कुराहरूको एक्सपिरियन्स पनि एउटा डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्स हुन्छ जुन चाहिँ हामीले डे टु डे लाइफमा पाइरहेका हुँदैनौँ, तर त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, लिनुपर्ने कुरा। सो अब जुन स्पेसली असार महिनामा आजको दिनमा चाहिँ दही-चिउरा खाने दिन छ होइन। सो असार महिनाको एउटा स्पेसल एउटा भनौँ न एउटा स्टोरी चाहिँ म सेयर गर्न चाहन्छु जुन अब नेपालमा स्पेसली असार महिनाभित्र चाहिँ अब धान रोप्ने बर्सातको सिजन छ होइन। सो यो जुन हाम्रो महिनाको नाम रहेको छ इरानमा चाहिँ एउटा सानो गाउँको चाहिँ नाम रहेको छ होइन, जुन गाउँमा चाहिँ एकदमै राम्रो धान खेती हुने गर्दछ अरे। सो त्यही भएर सो जुन एउटा कनेक्सन रहेको छ हाम्रो जुन यो क्यालेन्डरको नाम अनि इरान देशको जुन गाउँको नाम अनि त्यसको चाहिँ कनेक्टिभिटी के छ भन्दाखेरि असारमा चाहिँ धान रोप्ने समय अनि इरानको चाहिँ असार भन्ने गाउँमा चाहिँ राम्रो धानको चाहिँ खेती हुने हुनाले जुन एउटा रमाइलो कनेक्सन रहेको छ। सो यसको बारेमा सुन्न पाउँदा चाहिँ पनि एकदमै रमाइलो लाग्छ होइन। सो यस कतै न कतै विश्वभरिको जुन हामी एउटा ग्लोबल सिटिजनको रूपमा हामी बसिरहेको हुन्छ, कुनै न कुनै कुरा यसरी कनेक्ट भइरहेको हुन्छ। सो हाम्रो जुन असार महिना रहेको छ त्यसको connectivity with the small village of Iran, it's so unique होइन त गाइज। सो यस तपाईँहरूको रोपाइँको एक्सपिरियन्स हामीसँग सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले चाहिँ हाम्रो नम्बर्सहरू डायल गर्नुपर्ने हुनेछ। And our numbers are 5192002 and 5192003. So हाम्रो नम्बर्स रहेको छ guys, just dial our numbers and give us a call and we will definitely have a रमाइलो कुराकानी। अनि अर्को कुरा, at the very same time we are coming live through our Facebook page Call Kantipur. त्यहाँ गएर पनि तपाईँहरूले हामीलाई लाइभ हेर्दै आफ्नो रोपाइँको एक्सपिरियन्स सेयर गर्न सक्नुहुनेछ। सो हाम्रो नम्बर चाहिँ डायल गर्दै गर्नुहोस् अनि तपाईँहरूको एक्सपिरियन्स पनि थ्रु कमेन्ट सेयर गर्दै गर्नुहोस्। त्यति बेलाको लागि we are heading for a musical break and then a commercial break and then I will be right back. So guys, just enjoy this song. And welcome back guys, this is Call Kantipur. अनि आज असार 15 दही-च्युरा खाने दिन, राष्ट्रिय धान दिवसको यहाँ सम्पूर्णलाई धेरै धेरै शुभकामना। सो आजको दिन तपाईँहरूले मिठो गरेर दही-चिउरा, आँप अनि त्यसका साथसाथै अरू फलफुल अरू परिकारहरू पनि खानु भएर आजको दिन मिठो गरेर बिताउनु भयो होला भन्ने आशा गर्दछौँ। त्यो असार लागिसकेपछि चारैतिर हरियाली त तपाईँहरूले देखि नै हाल्नुहुन्छ, तर प्रकृतिको एउटा चाहिँ नेचर के हुन्छ भन्दाखेरि हामीलाई जति उसले चाहिँ दिएको हुन्छ त्यही साइडमा साइड केही कुरा चाहिँ हामीसँग खोसेको पनि हुन्छ। त्यो कुरा चाहिँ बर्सातले ल्याएको बाढी पहिरोको दुःखद घटनाहरूले हामीले चाहिँ पढिरहेका हुन्छौँ। तर यस अब जे कुरा हामीसँग छ त्यही कुरा नै हामीले खुसीका साथ अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। सो let's see हाम्रो नेक्स्ट कलर को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो
हजुर हजुर, सुनिरहेको छु त म।
हेलो, नमस्ते।
नमस्ते, के छ हजुरको हाल खबर?
ठिक छ प्रणयजी, यहाँको हालखबर के छ?
ए मेरो सब ठिकठाक छ।
आज त एकदमै राम्रो दिन बितेछ जस्तो लाग्यो है। सो कस्तो रह्यो त यहाँको दिन
हजुर हजुर, आज दही चिउरा खाने दिन होइन, दही चिउरा खाइयो अनि भनौँ न रमाइलो भयो आज दही चिउरा खाएर मजाले हजुरसँग कार्यक्रममा फोन गर्दा होइन।
है? सो प्रणयजीको दही चिउरा चाहिँ मनपर्ने परिकारमा पर्छ कि पर्दैन?
ए एकदम मनपर्छ मलाई दही एकदम मनपर्छ एकदम।
दही अनि चिउरा चाहिँ?
चिउरा ठिकै लाग्छ। अब यहाँ अब भक्तपुर गएको बेला यसो अब यहाँ भक्तपुरतिर जान्छु होइन, त्यो दही चिउरा दही मात्र खान्छु बढी।
ओके, जुजु धौ चाहिँ खानुहुन्छ।
अब चिउरा अहिले त यो चिउरा हालेर पनि खाने भएको हुनाले चिउरा पनि हालेर खाइन्छ आज चाहिँ।
तर दही र चिउरामा चाहिँ यस्तो हेर्दा चाहिँ दही चाहिँ एकदमै मनपर्छ तपाईँलाई है।
एकदम मनपर्छ दही त।
सो प्रणयजी, सो तपाईँले आजको दिनसम्म रोपाइँको एक्सपिरियन्स लिनुभएको छ कि छैन?
हजुर हजुर,
रोपाइँ भइरहेको बेला रोपाइँको खेतमा गएर धान रोप्ने, हिलोमा खेल्ने त्यो एक्सपिरियन्स लिनुभएको छ कि छैन?
त्यस्तो त ल्याएको छैन, तर हेर्न चाहिँ नि हेरेको छु होइन।
ओके, सो प्रणयजी, मेरो पर्सनल एक्सपिरियन्स है, सो कहिले पनि मौका पाउनुभयो भने, फुर्सद छ भने रोपाइँको एक्सपिरियन्स चाहिँ लिनु होला है।
त्यो हजुर
त्यसो एकदमै रमाइलो एक्सपिरियन्स हो जुन त्यहाँ खेतमा गएर हिलोमा खेल्ने, रोपाइँ गर्ने होइन है।
हजुर हजुर हजुर, मैले देखे अनुसार चाहिँ नि। हजुर हजुर, एकदम एकदम।
सो प्रणयजी, सो हाम्रो अर्को कलर पनि लाइनमा आइसक्नु भएको छ।
हजुर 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 हजुर
आज चाहिँ गीत सुन्न भ्याइँदैन है त?
हजुर हजुर हजुर, आज नभए पनि भोलि त सुन्न पाइहालिन्छ नि होइन।
भोलि त स्योर है त।
ल ल ल,
Okay Pranayji, thank you so much, bye, take care.
Bye bye.
So Pranayji पछि हाम्रो अर्को कलर पनि रेडी हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
नमस्कार मिलनजी, मिलनजी,
नमस्ते नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
So आजको दिन कस्तो रह्यो? दही चिउरा खानुभयो या भएन? मनपर्छ मन पर्दैन दही चिउरा के छ यहाँको?
होइन, मलाई त एकदमै मनपर्छ, यहाँलाई नि?
मलाई पनि एकदमै, मलाई त झन् चिउरा त एकदमै मनपर्छ। मलाई चिउरासँग कुनै पनि कम्बिनेसन एकदमै मनपर्छ।
म त डेली नै दही रोटी दही खान्छु बिहान ब्रेकफास्ट।
हजुर,
आज पनि जुजु धौ ल्याएर।
ओके। सो आज चाहिँ अब दही चिउरा खाने दिनमा स्पेसल होइन त, भक्तपुर स्पेसल जुजु धौ।
हो। हजुर हजुर
सो यहाँले भन्नुभयो यहाँ चाहिँ अब डेली बेसिसमै ब्रेकफास्टमा दही रोटी खानुहुन्छ भनेर। सो आज चाहिँ अब दही र चिउरा खाँदा चाहिँ के स्पेसल भयो त?
हजुर।
Because अब युजली अब कतिजनाले चाहिँ रेगुलर बेसिसमा अब दही नखाइराख्दा चाहिँ आज चाहिँ दही र चिउरा खाँदा चाहिँ एकदमै मिठो लाग्छ नि त। सो यहाँलाई त्यस्तो भयो कि भएन? Because अब डेली बेसिसमा दही खाइराख्दा फेरि त्यही टेस्ट चाहिँ आजको दिनमा खाँदा त्यस्तो स्पेसल भएन होला होइन त? के के छ?
होइन होइन, त्यो म धेरै खान्न, थोरै खान, आधा कचौरा दही र दुईवटा रोटी बिहान खाने अनि चना।
हजुर,
अनि हजुरको अब अहिले त्यो राम्रै हुन्छ, त्यस्तो डेली खाँदैमा अब केही फरक पर्ने।
ओके। सो कति कचौरा खानुभयो त?
मैले बिहान आधी कचौरा खाएँ, अब चाहिँ दही चिउरा खानु बाँकी अब अहिले खाने।
ओके, दही चिउरा खान चाहिँ बाँकी नै छ। बिहानको यहाँको रेगुलर ब्रेकफास्टमा चाहिँ दही खाइसक्नु भयो, तर आजको चाहिँ दही चिउरा विशेष चाहिँ चाख्न बाँकी नै छ।
हजुर हो, बाँकी छ हजुर।
हजुर, किन नि अब दिउँसोभरि खानु भएन कि किन साँझ?
होइन, मैले भुजा लिइसकेँ त्यो 12 बजे।
हजुर हजुर
मेरो बुवा म अलिक सन्चो बिरामी भइसक्छ, अनि उहाँहरूलाई चाहिँ बिहान 7 बजे ब्रेकफास्ट खाने, अनि 12 बजे भुजा खाने, त्यसपछि बेलुका अनि रोटीहरू दुध खाइदिन्छ।
हजुर। सो खाजामा चाहिँ खाने प्लानिङमा हुनुहुन्छ तपाईँ चाहिँ है?
हो हजुर हजुर हजुर।
सो यहाँले चाहिँ आजको दिनसम्म रोपाइँको एक्सपिरियन्स लिने मौका पाउनु भएको छ या छैन? हुन्छ नि, रोपाइँको खेतमै गएर रोपाइँ गरेको, हिलोमा खेल्न पाएको त्यस्तो अवस्था छ कि छैन तपाईँको जीवनमा?
छ, एकदमै छ। हाम्रो आफ्नै खेत थियो पहिला पनि।
हजुर
त्यो थाहा छ हजुरलाई, बेठी लाउने भन्छ नि, त्यो बाजा बजाउने,
हजुर, के भन्नुभयो?
बेठी लाउने भन्थ्यो, बाजा बजाउने क्या, त्यो काम गर्नेलाई हौसला होस् भनेर त्यो बाजा बजाएर त्यो गरेर अनि रोपाइँ गर्ने चलन थियो हाम्रो।
ए हजुर हजुर
अब यहीँ मूलपानीमा पनि जग्गाहरू थियो, हामी त्यो छ। अहिले चाहिँ खेती लगाइँदैन, पहिला पहिला चाहिँ थियो।
है।
जुन यहाँले भन्नुभयो जुन बाजा बजाएर चाहिँ अब काम गर्ने मान्छेहरूलाई चाहिँ हौसला दिने, उहाँहरूलाई चाहिँ अब काम गर्दा गर्दा बोर नफिल होस् भनेर जुन बाजा बजाएर उहाँहरूलाई पनि रमाइलो गराइदिने भनेर भन्नुभयो नि, सो त्यो चाहिँ कतिखेर गर्नुहुन्थ्यो?
हो हो हजुर।
रोपाइँ सुरु गरेको दिन या सकिएको दिन या हरेक दिन के हुन्थ्यो?
होइन, त्यो रोपाइ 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 हो, रोपाइ सुरु रोपाइ गर्ने दिनै त्यो बेठी भन्छ, यहाँलाई थाहा छैन पछि।
त्यो यसको बारेमा चाहिँ थाहा भएन मलाई।
त्यो बाजा बजाउने, नाच्ने, अनि त्यहाँ चाहिँ अब कोही रोप्ने, कोही चाहिँ बिउ खेल्ने, अनि त्यो बाजा बजाएर नाच्ने चाहिँ छुट्टै टोली हुन्छ क्या।
हजुर हजुर,
अनि त्यो रोपाइँ गरेको थाहा नै हुँदैन।
ओके। त्यो चाहिँ सुरु भएको दिन कि सकिएको दिन?
हो हो, जुन दिन रोप्ने त्यो दिन
ए, जति दिन चाहिँ रोपाइँ चलिरहन्छ त्यति दिन नै बाजा बजाएर उहाँको चाहिँ एउटा कुनामा बसेर मनोरञ्जन पनि भइराख्दो रहेछ
हो। त्यो चाहिँ हजुरको अब सबैले गर्दैनन्, अब अलिकति अब सक्नेले गर्छ, सक्नेले।
है।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ अब यहाँले भन्नुभयो रोपाइँ चलिराख्दा चाहिँ अब बाजा बजाउने जुन कार्यक्रम हुन्थ्यो त्यो पनि भइ नै राख्थ्यो होइन, काम गर्ने मान्छेहरूलाई चाहिँ थकाइ नलागोस्, बोर फिल नहोस् भनेर। सो सकिएको दिनको माहौल कस्तो हुन्थ्यो त सकिएको दिन?
हो
Because अब रोपाइँ भन्ने कुरा एउटा लामो प्रोसेस हो होइन, पहिला पहिला बिउ राखिन्छ, बिउ उमार्नु पर्यो, त्यसपछि बिउ चाहिँ उम्रिसकेपछि रोपाइँको चाहिँ सुरुवात हुन्छ होइन, त्यो पनि एउटा लामो प्रोसेस हुन्छ।
हजुर।
सो यति धेरै कामकाज सकिँदा जुन रोपाइँ सकिएको दिनको माहौल कस्तो हुन्थ्यो, कसरी चाहिँ अब त्यो तपाईँहरूले चाहिँ सेलिब्रेट गर्नुहुन्थ्यो होइन?
हो है, तिनीहरूलाई चाहिँ हजुरको चाहिँ त्यो मिठो मिठो अब चाहिँ त्यो के भन्छ सेलरोटी अनि त्यो पुरीहरू तरकारी बनाएर खुवाउँथ्यो सबैलाई। अनि उनीहरूलाई त्यो बाजा बजाउनेलाई पनि, त्यो के अरे हजुरको खेतालोलाई पनि
हजुर
सबैलाई खान दिने, अब त्यो मिठो मिठो कुरा खान दिने, अनि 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 विसर्जन हुन्थ्यो।
है, हजुर।
हजुर
सो यहाँले भने जस्तै अब मेरो गाउँतिर पनि रोपाइँ सकिएको दिन चाहिँ एकदमै स्पेसल रहने गर्थ्यो होइन, जुन एक हप्ताको कामकाज चलिरहेको हुन्थ्यो रोपाइँको, अब धेरै मान्छेहरू भेला भएर काम गर्नुपर्ने हुन्छ रोपाइँको काम चाहिँ होइन।
हो, गाह्रो छ हिलोमा।
सो सब हजुर, सो त्यो सकिएको दिन चाहिँ एउटा स्पेसल ओकेजन जस्तै हुन्थ्यो होइन, केही स्पेसल परिकारहरू पाक्ने, मासु भात नै पकाउनु पर्ने, अनि मिठो मिठो परिकारहरू, अनि जति पनि मान्छेहरूले चाहिँ हेल्प गरेर त्यो काम चाहिँ सम्पन्न भएको छ उहाँहरूलाई चाहिँ स्पेसल केही गिफ्टहरू पनि दिने चाहिँ चलन रहने गर्थ्यो होइन।
हो,
सो एकदमै स्पेसल कुरा यहाँले सेयर गर्नुभयो जुन चाहिँ बाजा बजाएर मनोरञ्जनको कामहरू पनि भइरहेको थियो भनेर। सो यो चाहिँ एकदमै नौलो कुरा चाहिँ मैले सिकेँ यहाँले जुन सेयर गर्नुभयो होइन।
ए हजुरको यतातिर यता पूर्वतिर चाहिँ प्रायः गरी त्यो गर्छ।
हजुर है,
अलि धेरै खेती हुनेले र अब तिनीहरूलाई त्यो छुट्टै चाहिँ नि कन्ट्याक्टमा हजुरको अब यति पैसा दिने भनेर ल्याउनु पर्छ त्यो बाजाहरू। जम्मैले त सक्दैन चाहिँ, अब अलि धेरै खेती हुने, धान खेती हुने र हजुरको अब सक्नेले पैसाहरू अफर गर्न सक्नेले चाहिँ त्यो गर्थे,
हजुर है,
अनि भोज पनि खुवाउने त्यही
हजुर हजुर। सो अब आज चाहिँ राष्ट्रिय धान दिवसको रूपमा पनि मनाउने गरिन्छ है। सो अब धान गहुँ भन्ने त अब एकदमै महत्त्वपूर्ण, एकदमै मेन चाहिँ अब हाम्रो उब्जनीको कुराहरू रह्यो होइन।
हो नि।
तर तपाईँले के लाग्छ नेपालको चाहिँ अब जति पनि तपाईँले अब यहाँ बसेर होस् या बाहिर जति पनि नेपालको उब्जनीको बारेमा यहाँले बुझ्नु भएको छ होइन, सो यो मेन मेन चाहिँ अन्नहरू बाहेक चाहिँ कुन चाहिँ कृषि कुरामा चाहिँ नेपालमा चाहिँ ध्यान दियो भने हामीले चाहिँ के प्रफिट कमाउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
होइन, म त हजुरको यो हाम्रो नेपाल कृषि प्रधान देश हो। यहाँ चाहिँ हामीलाई अझै पनि काठमाडौँ, भक्तपुर, ललितपुर बाहिर त पुग्छ नि, यहीँ पनि पुग्छ। अहिले पनि हजुरको खेती गर्ने हो भने म चाहिँ अब मेरो त्यो ड्रिम चाहिँ छ पनि, भोलि कृषि मन्त्री अथवा प्रधानमन्त्री हुने हो भने चाहिँ म पहिला चाहिँ के गर्थेँ भने चाहिँ
हजुर हजुर
कृषकहरूलाई एउटा त्यो पानी तान्ने पम्प होइन, अनि एउटा ट्र्याक्टर अनि मल चाहिँ अनुदान दिने।
हजुर हजुर हजुर
किनभने हाम्रो कृषि प्रधान देशमा हाम्रो यहीँ खपत हुन्छ, पुग्छ। हामीलाई चाहिँ ध्यान दिने हो भने ध्यानै दिएको छैन, कसैले पनि ध्यान दिएको छैन।
हजुर हजुर
जलस्रोत, कृषि अनि पर्यटन, यो तिनवटा चाहिँ हाम्रो विकास गर्ने हो। करप्सन नगरिकन भनेदेखि हामी एकदमै सम्पन्न चाहिँ अब स्विजरल्यान्डभन्दा पनि धनी हुन्छ।
हजुर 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 हो नि। किन भन्दाखेरि अब तथ्याङ्क अनुसार चाहिँ 1970-60तिर चाहिँ विश्वको धेरैवटा थोरैवटा देशमध्ये बाहिर चाहिँ धान चामल सप्लाई गर्ने देशहरूमा चाहिँ अब नेपाल पनि पर्थ्यो होइन।
हो, नेपाल पनि पर्छ अहिले।
अब अहिले चाहिँ हामीले चाहिँ बाहिरबाट मगाउनु पर्ने अवस्था छ है।
हो हो
हजुर, सो त्यही भएर अब त्यो सिचुएसन हेर्दा हामीले नै आफ्नो जुन एउटा प्रकृतिको जुन हामीले then पाएका छौँ त्यसको चाहिँ राम्रोसँग चाहिँ युटिलाइज नगरेको कुरा हामीले बुझ्न सक्छौँ होइन।
हो, नगरेको अब यो सबै चाहिँ अब परजीवी निर्भर भएर चाहिँ नि अब हाम्रो यहाँको अहिले पनि हजुरको यो तराईतिर भेलतिर अब राम्रो राम्रो धान जति ठेका लिएर उब्जाउ हुने बित्तिकै उब्जाउ लगाउने बेलामै लगानी गरेर उनीहरूले किनेर लगिदिन्। अब त्यो खल्लो चाहिँ नि तातो पानीको चाहिँ ल्याएर यहाँ बेच्छ।
हजुर हजुर, हो नि। अब तराईतिरको जता चाहिँ धेरैभन्दा धेरै उब्जनी हुन्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ देशभरि नै हामीले चाहिँ खान पाइरहेका हुन्छौँ होइन। सो जुन प्रकारले त्यो माटोको चाहिँ उब्जनी रहेको छ होइन, त्यो हिसाबले चाहिँ हामीले देशलाई पुगेर बाहिर पनि हामीले चाहिँ बेच्न सक्ने अवस्था हो।
सक्छ सक्छ सक्छ।
तर अहिले हेर्दा चाहिँ उल्टै हामीले बाहिरबाट किनेर खानुपर्ने अवस्था छ होइन। सो त्यही भएर
होइन, यो चाहिँ त्यो असक्षमता, यो चाहिँ नि अदूरदर्शिता, असक्षमता, जोसँग चाहिँ के अरे निष्ठा, इमान्दारिता, नैतिकता र धैर्यता हुँदैन। अब यो राजनीति गर्ने मान्छेहरू अब जम्मै त्यस्तै छन्। त्यतातिर कृषकप्रति ध्यानै छैन। यहाँबाट चाहिँ त्यो तातो घाममा चाहिँ हजुरको 40 डिग्री घाममा गएर काम गरेर आएपछि त्यहाँ अहिले कृषि खेती गर्न थालिसकेका छन्।
हजुर
सरकारले नै कृषिमा ध्यान दिएको छैन कि दिनुपर्छ।
हजुर, त्यही त। किन भन्दाखेरि हजुर पक्कै पनि यहाँले भने जस्तै होइन।
हाम्रो जस्तो
सो यहाँले जुन कुरा मेन्सन गर्नुभएछ, यहाँ चाहिँ कृषि मन्त्रीको चाहिँ पदमा पुग्नु भएको भए यहाँले चाहिँ किसानहरूलाई चाहिँ धेरै कुरामा चाहिँ मद्दत गर्नुहुन्थ्यो भनेर। सो आशा गरौँ यहाँले यो बोलेको कुराहरू चाहिँ आउँदो दिनहरूमा चाहिँ हाम्रो देशको किसानहरूले चाहिँ पाउनु होइन। सो that हुन्छ यो कुराले चाहिँ हाम्रो देशको जुन अहिले यो कृषिको स्थिति रहेको छ त्यो अझ धेरै राम्रो भएर जाओस् है।
ध्यानै छैन, ध्यानै छैन।
हजुर
त्यो चाहिँ कृषकहरूलाई चाहिँ एकदमै चाहिँ त्यो यो अनुदान दिने हो भने हाम्रो देशमा हामी आफै चाहिँ त्यो निर्यात गर्नेमा पुग्छौँ।
हजुर, हो नि है। सो धेरै धेरै धन्यवाद हजुर, कल गर्नुभयो अनि धेरै कुरा सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, bye, thank you so much.
हस् हस्, bye, take care.
You too.
So guys, yes अब हामी सानैदेखि नै पढ्दै आइरहेको हो नेपाल कृषि प्रधान देश हो भनेर। सो त्यो केही हदसम्म एकदमै सत्य कुरा पनि हो। जुन प्रकारले हाम्रो देशको चाहिँ उब्जनी गर्ने माटो रहेको छ होइन, जुन हाम्रो जियोग्राफी रहेको छ हिमाल पहाड तराई, जता चाहिँ हामीले विभिन्न किसिमको चाहिँ उब्जनी गर्न सक्छौँ होइन। तर अहिलेको समयमा त्यो कुरा चाहिँ कतै न कतै हामीले चाहिँ फितलो भएको पनि फिल गरिरहेका छौँ। जुन प्रकारले चाहिँ जुन मैले भर्खरै एउटा चाहिँ तथ्याङ्क तपाईँहरूसँग सेयर गरेँ, 1960sतिर नेपाल विश्वभरिको थोरै देशहरूमध्ये नेपाल पनि पर्थ्यो जुन देशले चाहिँ बाहिरी देशलाई चाहिँ धान चामल चाहिँ सप्लाई गर्थ्यो। तर अहिलेको समयमा तपाईँहरूले पनि अब त्यो कुरा बुझ्नुभएको होला, नेपालले चाहिँ बाहिरबाट ल्याएर आफ्नो जनतालाई चाहिँ खुवाउनु पर्ने स्थिति किन आयो त भन्दाखेरि हामीले जुन प्रकृतिको then छ, जुन हाम्रो चाहिँ उब्जाउ जुन माटो रहेको छ त्यसको चाहिँ सही ढङ्गले सदुपयोग गर्न सकेनौँ। जुन प्रकारले हाम्रो कृषिलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो त्यतातिर हाम्रो कलरले भने चाहिँ सायद हामीले पनि ध्यान दिएका छैनौँ जस्तो लाग्छ। बट it's high time यो कुराप्रति चाहिँ हामीले चाहिँ एकदमै एकदमै सतर्क भएर चाहिँ ध्यान दिनुपर्ने अवस्था रहेको छ। And now let's welcome our caller. Hello.
हजुर नमस्कार।
हजुर नमस्ते, यहाँको शुभ नाम?
इलामबाट दीपक नेपाली।
दीपकजी।
हजुर,
हजुर, के छ हालखबर यहाँको
हालखबर ठिकै छ, राम्रो छ। समग्रमा भन्नुपर्दा सबै राम्रै छ।
है? अनि आज दही चिउरा खाने दिन, दही चिउरा खाइसक्नुभयो कि एकैछिनमा खाने प्लान छ?
घाम दही चिउरा भइसक्यो त हाम्रो बिहानै।
हजुर है।
हजुर, असार 15 पनि मनाइयो है राम्ररी। अनि तपाईँहरूको कस्तो भयो? दही चिउरा खाइयो?
मैले पनि खाइसकेँ होइन, दही चिउरा खाएर नै अनि अफिस आएको है। सो दीपकजी, सो दही चिउरा चाहिँ यहाँको मनपर्ने परिकारमा पर्छ कि पर्दैन
हजुर हजुर। मलाई मनपर्छ, एकदमै राम्रो, मेरो फेभरेट।
है? किन भन्दाखेरि अब कतिजनालाई अब दही होस् चिउरा होस् कतिजनालाई मन नपर्ने पनि हुन्छ होइन।
हजुर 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 हजुर।
सो त्यही भएर सोधिहालेको दही चिउरा यहाँको चाहिँ अब मनपर्ने परिकार हो कि होइन भनेर
त्यसमा अब अलिकति गुलियो, हजुर, त्यसमा अलिकति गुलियो पनि मिसावट हुन्छ है।
है। सो
गुलियो भएपछि त मिठो भइहाल्छ नि।
चिनी राखेर होस् या आँप मिक्स गरेर होस् या केरा मिक्स गरेर होस् होइन, सो त्यो गुलियो चाहिँ थपियो भने अझ मिठो भएर आउँछ।
हजुर हजुर हजुर, अभियसली।
सो दीपकजीको चाहिँ खेतीपाती के छ इलामतिर? यहाँको कामकाजसँगै यहाँको अब खेतीपाती छ या त्यसमा छैन, के छ दीपकजीको?
इलाममा चाहिँ अहिले कुनै कुनै पानी अलिकति पुगेको ठाउँमा, प्रशस्त भएको पलाएको ठाउँमा चाहिँ खेती रोप्ने, खेत रोप्ने सिजन भर्खर सुरुवात हुँदैछ होइन। यहाँ यसो चहलपहल देख्दा पनि हिजो आजबाट सुरुवात गरिरहेको छन् मानिसहरूले है। अहिले त्यस्तै छ अब।
सो यहाँको के छ, यहाँको घरतिर यहाँको आफ्नै खेत छ या छैन? तपाईँले पनि रोपाइ गर्ने भएको छ, के छ दिपकजीको चाहिँ?
हजुर, मेरो चाहिँ छैन है, मेरो छैन र पनि यताउति देख्दा ओर्दा होइन अहिले रोप्ने गर्ने कार्यहरू भइरहेको छ, त्यस्तै छ।
हजुर, यहाँको हजुर हजुर हजुर, यहाँको चाहिँ आफ्नै व्यवसायमा नै तपाईँ बिजी हुनुहुन्छ है। सो दिपकजी, अब यहाँले भन्नुभयो यहाँको अब चाहिँ अब खेतीपातीमा चाहिँ तपाईँ अब हुनुहुन्न होइन, तर तपाईँले रोपाइ चाहिँ गर्नु भएको छ कि छैन?
हजुर हजुर हजुर, तपाईँको आवाज
रोपाइको आनन्द लिने मौका पाउनु भएको छ कि छैन? ओके, सो दिपकजीको चाहिँ लाइन डिस्कनेक्ट भएको छ होइन। सो मलाई चाहिँ खास गरी इलामको बारेमा चाहिँ अझ धेरै होइन त्यहाँतिरको बारेमा जान्न मन थियो, बट तर अहिले चाहिँ लाइन डिस्कनेक्ट भएको छ, but no worry. So guys, आज दही चिउरा खाने दिन, सो आजको दही चिउरा खानेको दिनको मजा लिइसक्नु भएको छ या छैन होइन? So do let me know. त्यसको लागि तपाईँहरूले चाहिँ हामीलाई नम्बर्सहरू डायल गरेर कल गर्न सक्नुहुनेछ 5192002 and 5192003। अनि ब्रेकपछि मेसेजहरूको समय त आइ नै हाल्नेछ। सो टिल then तपाईँहरूको पनि रोपाइको एक्सपिरियन्स सेयर गर्नुहोस् through messages. So go to our Facebook page, just share your opinion. अहिलेको लागि we are heading for a break, but I'll be right back to read all the beautiful messages. अहिलेको लागि it's time for the break. Welcome back, and now it's time for the messages. हाम्रो अजय बमजनजीले मेसेज पठाउनु भएको छ। I am big fan of Call Kantipur. Nice to see you, Neelam sis, after a long time भनेर भन्नुभएको छ। Thank you so much, Ajayji, for loving our show. अनि कुसुम दाहालजीले लुकिङ ब्युटिफुल दिदी, thank you so much Kusumji. Sushil Karki, आज असार 15 राष्ट्रिय धान दिवसको शुभ अवसरमा सम्पूर्णमा कार्की परिवारको तर्फबाट आफन्तजन, साथीभाइ, दाजुभाइ, दिदीबहिनी लगायत समस्त नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर भन्नुभएको छ। दही चिउरा खानु, दही चिउरे नबन्नु है भने। सो यस, यो आजको दिनमा यो डायलग चाहिँ एकदमै एकदमै फेमस रहेको छ। सो जतिजनाले पनि यो डायलग बुझ्नुभएको छ होइन, बुझ्नुभयो होला होइन त हाम्रो सुशीलजीले के भन्नु खोज्नु भएको भनेर। सो हाम्रो सञ्जीव डङ्गोलजीले मेसेज पठाउनु भएको छ। हेलो नमस्ते कल कान्तिपुर, दही चिउरा खाने र धान दिवसको शुभकामना अथवा असार 15 को शुभकामना सबैलाई। प्रयास पानी ट्याङ्कीजीले ग्रिन डे भनेर भन्नुभएको छ। अनि यस डेफिनेटली आज मैले पनि अब असार 15लाई नै रिप्रेजेन्ट गर्दै, किन भन्दाखेरि अब असार लागिसकेको छ, जताततै हरियाली, त्यही माथि अब धेरै ठाउँमा चाहिँ रोपाइको कार्यक्रम पनि सकिसकेको छ, त्यस्तै हरियाली होइन त। सो यो भइसकेपछि त कल कान्तिपुरमा पनि हरियाली त हुनै पर्यो होइन त गाइस। अनि त्यसै गरी हाम्रो सुकु चौधरीजीले नमस्ते भन्नुभएको छ। नमस्ते सुकुजी। सुबिन्द्र गहतराज हेलो भन्नुभएको छ। हाई सुबिन्द्रजी। एसपिजी प्रसाद, निलम म्याम हजुरको स्कुल कहाँ थियो भनेर। सो एसपिजी प्रसादजी, मेरो स्कुलिङ चाहिँ महेन्द्रनगरमै भएको हो। म जन्मिएको हुर्केको ठाउँ नै महेन्द्रनगर कञ्चनपुर रहेको छ। अनि इन्टरनेसनल पब्लिक सेकेन्ड्री स्कुल चाहिँ मेरो स्कुल रहेको थियो है त। अनि हाम्रो राकेश लिम्बू शेर्माजीले हाई नमस्ते, नमस्ते राकेशजी। समल पिके, मिक्सन राई hello, Yuvraj Ghising so beautiful sister भन्नुभएको छ। Thank you so much guys for all the lovely messages and thank you so much for watching us live and being with us. So आज असार 15, सबैजनाले मिठो गरेर दही चिउरा खाएर असार 15 मनाउनु भएको होला। अनि आजको दिन राष्ट्रिय धान दिवसको रूपमा पनि हामीले मनाउने गर्छौँ। सो आजको दिनमा एउटा मात्रै के विस रहेको छ भन्दाखेरि जुन प्रकृतिको then रहेको छ हाम्रो देशलाई, जुन यस्तो राम्रो उब्जाउ हाम्रो माटो रहेको छ, विभिन्न हाम्रो चाहिँ भौगोलिक स्थिति रहेको छ, त्यो अनुसार चाहिँ जुन प्रकारले हामीले चाहिँ प्राकृतिक then पाएका छौँ त्यसको चाहिँ सदुपयोग चाहिँ राम्रो तरिकाले होस्, जसले गर्दा हामीले चाहिँ आत्मनिर्भर भएर आगामी दिनमा चाहिँ अगाडि बढ्न सकौँ। Because अहिलेको समयमा धेरै कुराको लागि हामीले बाहिरी देशमा चाहिँ निर्भर हुनुपर्ने अवस्था छ, जुन कुनै न कुनै तरिकाले राम्रो कुरा त होइन। जुन जुन कुरामा हामी आफू आत्मनिर्भर हुन सक्छौँ त्यो कुरामा हुन पायो भने पनि एकदमै एकदमै राम्रो कुरा हुनसक्छ। अनि यो कुराले हाम्रो देशको आर्थिक स्थितिलाई चाहिँ एकदमै मजबुत बनाएर हामी नेपालीहरूको चाहिँ स्ट्याटस चाहिँ इकोनोमिक स्ट्याटस अझ माथि पुग्न सक्ने यो कुरा हामी सबैजनालाई थाहा नै छ। अनि यो कुरा चाहिँ रियालिटीमा परिणत होस् भन्ने हाम्रो आशा रहेको छ। So guys, let's hope and let's do something regarding this, because जहिले गभर्मेन्ट मात्र होइन, हामी सिटिजनले पनि यो कुरातर्फ अलिक सिरियसली ध्यान दियो भने पक्कै पनि जुन हाम्रो प्रकृतिको then रहेको छ, जुन हामीले सानैदेखि पढ्दै आएको कुरा छ, नेपाल कृषि प्रधान देश हो, त्यो चाहिँ इन the real sense त्यो कुरा हामीले फिल गर्न पाऊँ, एक्सपिरियन्स गर्न पाऊँ, not just in the books, real लाइफमा पनि त्यसको चाहिँ हामीले चाहिँ result in a positive note experience गर्न पाऊँ भन्दै गाइज आजको लागि यति नै। सो मिठो मिठो एपिसोडका साथ दही-चिउरा खाने दिन अनि राष्ट्रिय धान दिवसको फेरि पनि बेस्ट विसेस दिँदै it's time to say bye. So before we say bye, it's a beautiful song for all our wonderful viewers. Just enjoy this song and we will definitely see you tomorrow. Bye bye.
Call Kantipur. Call Kantipur.